हेलो साथीहरू, टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म तपाईहरुकै सहयात्री अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 8 एक्सर्साइज 3.1 को चाहिँ अनुरूप त्रिभुजसँग सम्बन्धित रहेको छ, जसमा चाहिँ तपाईलाई एक्सर्साइज 3.1 को क्वेसन नम्बर 5। त यहाँ एउटा चित्र दिएको छ साथीहरू। यहाँ भनेको छ दिएको चित्रमा बिन्दु डी रेखा एबी को मध्यबिन्दु हो, जहाँ चाहिँ बिन्दु तपाईलाई एबी रेखामा बिन्दु डी जुन हो त्यो मध्यबिन्दु छ, अर्थात् रेखा एबी लाई दुई बराबर भागमा विभाजन गरिएको छ र सिडी यो उल्टो टी जुन हेर्दै हुनुहुन्छ यसलाई लम्ब पढ्छौँ हामी साथीहरू। त सिडी लम्ब एबी रहेको छ, सिडी रेखा जुन हो त्यो एबी मा लम्ब छ भनेको छ भन्ने, अर्थात् 90 डिग्री हुने गरी चाहिँ काटिएको छ भन्ने, तपाईलाई समकोण हुने गरी काटिएको छ भन्ने कुन तथ्यका आधारमा त्रिभुज एसिडी र अर्को त्रिभुज बीसीडी अनुरूप छन् देखाऊ भनेको छ। दुईटै त्रिभुजहरू कुन तथ्यको आधारमा के अरे बराबर हुन्छन् भनेर हामीलाई देखाउनु छ साथीहरू। त यसको समाधान गर्दा, सोल्युसन गर्दा हामी सबभन्दा पहिले दुईटा त्रिभुजहरू यो अनुरूप हुन्छन् भनेर देखाइएको छ। त हामीलाई चित्रमा भनेको छ त्रिभुज बिन्दु डी जुन हो एबी को मध्यबिन्दु हो, त्यो भनेकै छ साथीहरू। त सबभन्दा पहिले हामी चाहिँ यसको यहाँ समाधान गर्दा सबभन्दा पहिले त्रिभुज एकातिर तथ्यहरू लेख्छौँ, अर्कोतिर समाधान गर्दा सबभन्दा पहिले त्रिभुज एबिसी लिन्छौँ, त्यस पछाडि र त्रिभुज सरी यहाँ चाहिँ यसको समाधान गर्दा साथीहरू सबभन्दा पहिले हामीलाई दुईटा त्रिभुजहरू छन्। एक नम्बरमा त्रिभुज एसिडी र अर्को चाहिँ त्रिभुज छ हामीलाई त्रिभुज बीसीडी मा। अब यसको चाहिँ हामी एक नम्बरमा यसमा चाहिँ के गर्छौँ त मा तुलना गर्दा साथीहरू के के तुलना गर्दा दुईटैमा दाँच्दा हामी के के पाउँछौँ त। एक नम्बरमा अब यसको चाहिँ एक रोबन साथीहरू सबभन्दा पहिले यो चाहिँ लम्ब छ, हेरौँ त लम्ब छ, त लम्ब छ हामीलाई एडीसँग बीडी बराबर छ, एडीसँग एक नम्बरमा एडी बराबर बीडी रहेको छ। यो हामीलाई के गरिएको छ, दिएको छ साथीहरू, दिएको। त्यसलाई हामी भुजा भन्छौँ, यो चाहिँ हामीलाई भुजा हो, त यो चाहिँ के गरिएको छ, दिएको छ, दिएको छ साथीहरू। त्यस्तै हेरौँ दोस्रो नम्बरमा दाँच्दा हामी चाहिँ एङ्गल एडिसी बराबर एङ्गल तपाईलाई बीडीसी लेख्न सक्छौँ, यसलाई हामी कोण भन्न सक्छौँ साथीहरू। त यो चाहिँ के दिएको छ, दुवै समकोण हुने भएकोले, दुवै समकोण, किनभने हामीलाई 90 डिग्री लम्ब हुने गरी काटिएको छ त दुवैतिर समकोण हुन्छ, त दुवै समकोण भएकोले साथीहरू यो दुवै समकोण भयो। त्यस्तै तीन नम्बरमा अब तीनटा तथ्यहरूलाई हामीलाई बराबर गर्नुपर्नेछ अनुरूप गर्नको लागि। त अर्को भुजा हामी लेख्न सक्छौँ साथीहरू, हेरौँ साझा भुजा अर्थात् भुजा डिसी सिडी बराबर हामी सिडी लेख्न सक्छौँ, यो भुजा भइहाल्यो। त्यस पछाडि हामीलाई यसलाई दुईटै त्रिभुजको हेरौँ, एसिडी को पनि सिडी भुजा अनि बीसीडी को पनि सिडी भुजा, अर्थात् दुवै साझा भुजा हो, दुवै साझा भुजा भएकोले साथीहरू त्यसरी यो दुवै साझा भुजा भएकोले यो बराबर भयो। त्यसरी कुनै पनि त्रिभुजका दुईटा त्रिभुजहरूका तीनटा पार्टहरू, तीनटा भागहरू क्रमशः अलग अलग बराबर भएमा त्यस्ता त्रिभुजहरू अनुरूप हुन्छन् भनेर हामी पहिले नै पढिसकेका छौँ, जहाँ यसका के अरे प्रस्तुत गरिसकेको छु सर साथीहरू। त्यसरी तीनटा चाहिँ भागहरू क्रमशः बराबर भए त जसलाई हामी लेख्न सक्छौँ त्रिभुज एसिडी अनुरूप त्रिभुज तपाईलाई बीसीडी। त यो कुन तथ्यको आधारमा भयो त हामीले हेरिसक्यौँ भूको भू तथ्य, त भूको भू तथ्य अनुसार, त भूको भू तथ्य अनुसार यो दुईटै त्रिभुजहरू अनुरूप भए। यही नै हामीलाई देखाउनु पर्नेछ, बराबर भए साथीहरू। यो नै हाम्रो आवश्यक समाधान हो र यो समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ। साथै बाँकी तपाईहरुले कमेन्ट्स बक्समा कमेन्ट्स लेखिदिनु होला, साथै लाइक सेयर र गरिदिनु होला, साथै सब्स्क्राइब पनि गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।